Hello, good morning, welcome to our channel. आज नयाँ दिन नयाँ ब्लग लिएर आएको छु। हाम्रो दिपिका ब्लगमा हजुरहरूलाई स्वागत छ। र आजको दिन चाहिँ सिमसिम, मैले ब्लग गर्दा जहिले पनि पानी परेकै हुन्छ, सिमसिम पानी परेछ। र आज चाहिँ ब्लग मैले गर्दैछु। र यो चाहिँ आज चाहिँ दिपिकाको बर्थडे हो। अन्त आज हामी चाहिँ बाहिर निकल्दैछौँ, नानी, म र दिपिका।
जाने जाने अब
यहाँ हेर नानी, यता हेर न, यता यता हेर। यी यहाँ नानीलाई पनि हामीले रेडी गरिदिइसक्यौँ। यता हेर, यता हेर। ए कपडा एउटा छुन्दा उता छुन्दा यस्तो भएछ। यी
यसमा हालेर राख्नु होला है।
यता यी मैले चाहिँ मेरो कपडा निकाल्दाखेरि यत्तिकै छोडेछु। यी यो ए के के भन्छ भन्छ, घर कतै हिँड्नु लाग्यो भने कपडै कपडा हुन्छ। ल चल भयो, निक्लिनुपर्छ अब। ल स्टे ट्युन।
हेर्नुहोस् साथीहरू, हामी यो हो पुलिस बजार जाँदैछु। यो हाम्रो कुन चाहिँ ठाउँ हो यो? रिलबुङ, रिलबुङ साइड। यहाँबाट जान्छ हाम्रो पुलिस बजार। हामी चाहिँ मन्दिरतिर लागेको। हेरौँ शिलङको ट्राफिक पनि हेर्नुहोस्, यत्रो छ यहाँ। आज स्टे ट्युन गाइस, आज हामी कहाँ जाँदैछौँ म तपाईँलाई देखाउँछु आजको दिन। पेट्रोल पम्प है, यो हो अञ्जली हजुरको फोन, यो हो अञ्जली पेट्रोल पम्प।
कसको मोबाइलदेखि गराएको?
शिलङको ट्राफिक हेर्नुहोस्, सेम गुवाहाटी जस्तै छ आजकल। स्कुल टाइमिङ होला अहिले, अफिस टाइमिङ न के हो है, अफिस टाइमिङ। हेर्नु साथीहरू, हामी जाँदैछौँ अहिले मन्दिर, पुलिस बजारमा छु हाम्रो शिलङ। यस्तो ट्राफिक छ हेर्नुहोस्, थाकेर हामी अहिले पुलिस बजारमा छु साथीहरू। हेर्नुहोस् यो हो, म तपाईँलाई देखाउँछु। यहाँ हामी पुगे सेन्टर पोइन्ट शिलङ। आज त यहाँ पानी परेको छ, हेर्नुहोस् यहाँ मान्छेहरूको भिड। थाकी पनि रहेको छु, बिहानबाट केही खाएको छैन। हाम्रो शिलङ हेर्नुहोस्। आज हो तपाईँ वेडनेसडे, वेडनेसडे हो। वेडनेसडेको सिन पुलिस बजारको यस्तो छन्, हेर्नुहोस्। जाँदैछु साथीहरू।
साथीहरू हामी चाहिँ पुग्नु पनि लागेको छु। अब हामी मन्दिर, यही हो गणेश मन्दिर। आज हजुरहरूलाई मैले इन्ट्रोडक्सन दिँदाखेरि मैले भनिसकेको थिएँ कि आज दिपिकाको बर्थडे हो र आज हामी चाहिँ मन्दिर जाँदैछौँ। र त्यहाँदेखि चाहिँ आज हामीले बाहिर नै सेलिब्रेट गर्छौँ, छोटो मिठो सानो भनेर भनेको।
फेरि फिलहाल कति दिन भयो, 2-3 महिना भयो म बाहिरै निक्लेको छैन। खालि नानीको भ्याक्सिनेसन लगाउँदा मात्रै बाहिर निक्ल्छु। आज चाहिँ यसो घुमौँ भएको।
अब यस्तो नानी सानो छ, अब नानी सानो भयो भने त अब बाहिर निकाल्नु पनि त मिल्दैन होइन, ठुलो मान्छे जस्तै त अब जहिले तहिले निकाल्नु त भएन। र आज पनि धेरै बादमा अब ढाई महिना भयो नानी, र आज चाहिँ हामीले निकाल्दैछौँ नानीलाई पनि अलिकति मन्दिरको दर्शन।
यहाँ हाम्रो कपडाहरू, हाम्रो भैयाहरू भाइहरू, यहाँ नानीको वेदरै शिलङको त भन्नु सक्दिनँ के साथीहरू, के हो के हो खै यहाँको वेदरको एकदम हामीले एकदम प्रमाण लगाउनु सक्दैन यहाँको वेदर। भर्खरै घाम लाग्छ, भर्खरै पानी पर्छ, तैपनि आइपुगे। ल लड्दै मन्दिर, यो हाम्रो पुलिस बजारको गणेश मन्दिर। के गणेश मन्दिर आइपुगे हाम्रो।
चल यहाँ शिवजी भगवान्को त्यही खै यहाँनिर म भन्छु ल, खोल यहाँ अगाडि, खै अगाडि खोल्नु। हामी यहाँ गणेश मन्दिर आएको त आज यहाँ त टाइमिङ रहेछ, हामीलाई थाहा थिएन। हामी त चल दिनभरि खुल्छ होला भनेर आएको त यहाँ टाइमिङ रहेछ। अन्तखेरि हुनु त अब भगवान्को इच्छा हो होइन, हामीलाई के र हामी त गणेश मन्दिर त आएँ, लेकिन यहाँ हामीलाई शिवजीको पूजा गर्नु पर्यो, शिवजीको पूजा गर्नु परेछ। नाथको अब दर्शन गरेर हामी अब यहाँदेखि गणेशजीको नि पूजा हुन्छ। हुनु त भगवान् त के र होइन, गड is present everywhere, भगवान् जहीँ पनि हुनुहुन्छ होइन। र आज चाहिँ अब टाइमिङको कारणले गर्दाखेरि चाहिँ यहाँ गणेशजीको मन्दिरमा चाहिँ टाइमिङ हुने रहेछ र गणेशजीको चाहिँ अब हामीले एउटा श्रद्धाले मनमा राखेर हामीले पूजा गर्नु पर्यो उहाँलाई। र आज चाहिँ शिवजीको यहाँ पूजा गर्नु छ। यी शिवजी भगवान्, जय भोलेनाथ।
मेरो छोरीलाई पनि पूजा गर्नु लिएर आएको।
पूजा त अब के गर्छ र, उसलाई पनि दर्शन
पूजा त गर्दिनँ, दर्शन। आमा एउटा फोटो खिचिदिनु त नानीसित। अब हामी दर्शन गरे,
गरेर हामी अब
गणेशजीको दर्शन गर्नु आएको, भोले बाबा पायो, त्यो पनि अब किस्मत हो, अब यही थियो होला। अब हामी अलिकति बाहिरै, अब घरमा आज बाहिरै लन्च गर्ने भनेको अनि छोटा मोटा लन्च अब आज बाहिरै गर्ने भनेको, कति दिन बाद बाहिर निक्लेको छु त घरमा के उयो गर्ने, बाहिरै लन्च गर्ने भनेको।
एउटा खालको मात्रै
एकछिन म छाता लिँदैछु, छाता बिर्सेँ हेर्नु न मैले। मेरो त दिमाग त के भनौँ, दिमाग भुल्ने आदत लागेको छ, थाहा छैन। एउटा नानी पाँदा यस्तो भएछ मेरो हालत, हेर्नु न। भुल्छु आजकल मैले, थाहा छैन जहिलेबाट मैले नाइरालाई उ त्यो गरेको, छोरीको नाम नाइरा हो नि त, नाइरालाई मैले जन्म दिएको। मेरो साँच्ची भनेको साथी हजुरलाई, साथीहरू हजुरलाई तपाईँहरूलाई भनेको, मेरो भुल्ने आदत लागेछ। त्यस्तो के बताउनुहोस्, त्यो मलाई मात्रै भएको कि तपाईँहरूलाई नि भएछ को कोलाई? कमेन्ट बक्समा तपाईँहरूले मलाई म्यासेज ड्रप गरिदिनुहोस्। मलाई त एकदम भुल्छु मैले, के हो के, पहिला यसरी भुल्थिनँ, अहिले एकदम भुल्नु आँटेछु। सायद घरमा बसी बसी होला, मर्निङ टु इभिनिङ बच्चाको ड्युटी हुन्छ नि त, अरूमा केही कामै छैन मेरो, त्यही कारणले होला कन्सन्ट्रेसन पावर थोडा लस भएछ। हजुरले के भन्नुहुन्छ यस्तो बारेमा? हजुरको जमानामा के हुन्थ्यो?
म त भन्छु अह यो त भुल्ने आदत त यो आदत हो, मान्छेले जस्तो आदत बनायो त्यस्तै त हुन्छ होइन, कसरी भुल्छ? जब मान्छे जब हामीले जब एक दफा माइन्ड सेटमा राख्छौँ कि यो छ काम भनेर हामीले दिमागमा राख्यो भने नि त्यो काम हामीले अवश्य भुल्दैन। तर दिपिकाले भन्छ मैले भुल्छु भनेर, म त यो बिलिभ गर्दैन, यो केयरलेस हो, भुल्ने चाहिँ होइन केही चिज पनि होइन। मैले चाहिँ अब त्यही भन्छु,
कमेन्ट बक्समा टाइप गरिदिनुहोस् जो जो मेरो सब्सक्राइबर छ।
भुल्दैन भुल्छु भन्छ नि, कसरी भुल्छ जस्तो लाग्छ। खै हामी त भुल्दैनौँ त। अब भरे यो गर्नु छ काम भन्यो भने भुल्दैन, भोलि यो गर्नु छ भने ठ्याक ठ्याक याद हुन्छ। यसले चाहिँ भुल्छु भन्छ, एउटा नानीमै भुल्छु भन्यो भने त कसरी मिल्छ? जिन्दगी त बहुत लम्बा छ नि, कति चिज अप्स एन्ड डाउनहरू आयो भने कति चिज याद गर्नुपर्छ, कति फेस गर्नुपर्छ, कति आफूले सल्भ गर्नुपर्छ, भुलेर मात्रै कहाँ हुन्छ होइन साथीहरू?
ल कमेन्ट बक्समा ड्रप गरिदिनुहोस् है, के हो यो मेरो आदत भुल्ने हो कि के हो? उ त्यो यहाँको हरदम जब पनि सेन्टर पोइन्ट आउनुहुन्छ पुलिस बजार, तपाईँले मान्छेलाई हमेसा भेट्नुहुन्छ, गिटार बजाइरहेको हुन्छ। कहाँ गयो आमा? चेन छैन नि, चेन्ज छ, जरा उसलाई दिनु पर्छ।
दिनुपर्छ नि त आज चेन्जहरू लिएर आज दिनुपर्छ नि त।
हाँ त्यही त छ मसिङ, रुक्नु पकाउनु त।
अफ गर्न त्यो
खाना खाएर हामी उता पनि जानुपर्छ है, लेक थोडा जानुपर्छ, अलिकति घाम लागोस्। म यहाँ जाँदैछु साथीहरू, हिँड्दैछु। यो के रोड हो,
अरू अरू थाहा छैन यो के रोड थाहा छैन, रोड मात्रै नसोध न।
यसलाई के रोड भन्छ मलाई पनि याद छैन। यहाँ हेर्नु, हाम्रो लोकल कङहरूले यसरी प्लान्ट्सहरू सेल गरिरहेको छ। यो ठाउँ पुलिस बजार पोइन्टमा आउनु सक्नुहुन्छ।
अरे यहाँ पनि हेर्नु न, यो कति मजाको यो ट्री लगाएको छ नि, लेकिन यो ट्री चाहिँ जीवाले लगाएको रहेछ। Jiva Cares, nurtured and maintain by Jiva Cares. जीवालाई एकदमै धन्यवाद दिनुपर्छ धेरै धेरै, किन भन्दाखेरि
धन्यवाद एन्ड थ्याङ्कफुल, हृदयबाट मुरी मुरी धन्यवाद। यी हाम्रो कङहरूले यसरी हेर्नुहोस्, यहाँ तपाईँलाई प्लान्ट्सहरू चाहियो भने तपाईँ यहाँ आउनु सक्नुहुन्छ। यहाँ
माथि पनि देखाउनु
हामी यहाँ आएको ताज बाई विभन्ता आएको खाना खानु। म त कति तिनचोटि आएँ यहाँ, तिनचोटि आएँ म त यहाँ। आमा त फर्स्ट टाइम आएको, त्यो लागि आमालाई भनेको आज यहाँ खानु जाउँ भनेर,
भनेको गरेर भन्नुभएको आमालाई।
खाना खानु जाउँ भनेको। म त एकछिन तिनचोटि हुन्छ। स्क्यान गरिदिने गरेर नयाँ नयाँ टेक्निक आँदैछ यहाँ, के के हो के के हो, टेक्निक पनि नभनौँ यसलाई के भन्छ, नयाँ नयाँ प्रोसेस। Thank you भैया। यता हिँड्नु भित्र। हामी यहाँ आएँ। इस कति मजाको डेकोरेसन हेर्नु न, ए कति मजाको डेकोरेसन हेर्नुहोस्।
देखा। हेर्नु
For lunch, for two people?
Photo.
Other system.
Any buffet system is there?
Today we have in lunch time we have only that a la carte option. So this table is fine for you.
हाम्रो स्टार्टर आयो, अन्त अब हामी चाहिँ स्टार्टर खाँदैछौँ, किन भन्दाखेरि लन्च तिनीहरूले प्रिपेयर गर्नुको लागि 45 मिनट्स लाग्छ अरे। त त्यतिखेरसम्म चाहिँ हामी के गरौँ भनेर यो खाँदैछौँ।
Can you place the order?
These are the, yeah, this steamed basmati rice, butter chicken and curry pakora.
So boil grilled pomfret and steamed basmati rice, butter chicken and curry pakora.
अब यो
I feel shy. You are putting music? No, don't pay put, okay? I feel shy. ला छोरी पनि उठ्यो।
नउठा न,
I'll carry her and huh?
पर्दैन पर्दैन पर्दैन, बस्नु त्यहाँ, बस्नु त्यहाँ, नउठा त पर्दैन अहिले, धेरै उयो नगर अहिले, अहिले होइन, अहिले छोडिदे, तर नभुता।
बोकेर काट्छु कि म? उठेछ। I won't flick. I'll just
Happy birthday to you, happy birthday to you, happy birthday dear Deepika, happy birthday to you, may God bless you, may God bless you, happy birthday dear Deepika, happy birthday to you.
happy birthday भयो नभन्नु, शरम लाग्छ यार। Thank. May God bless me always. Na? Thank you. Bye bye. Bye bye, शरम लाग्छ। Done, done, done. I feel shy. Hey, my daughter also, she wants to enjoy.
Have no have Deepika then.
Have, come sister, come. We'll share. Come, come.
Please come, we'll share together. यो चाहिँ हो दिपिकाको बर्थडे भर्खर हामीले सेलिब्रेट गऱ्यौँ।
Take, take small, small.
ठिक्कै हाम्रो नानी पनि उठ्यो यतिखेर, यी हाम्रो नानी पनि उठ्यो। यी नानी तिमी उठ्यौ, हामीले केक काटिसक्यौँ।
I'll give pose. Done.
नाइरा नानी हाँचिदेऊ हाँचिदेऊ नानी हाँचिदेऊ, खै त हाँच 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 हाँच।
सुन्नु
लु साथीहरू, अब हाम्रो खाना पनि आयो, यहाँ छ हाम्रो खाना। र अब चाहिँ हामी खाना खानु पर्यो। अलरेडी 2 o'clock भइसकेछ, लन्च टाइम। हामी अब सुरु गरौँ। हामीले लन्च खायौँ र अब चाहिँ हामी एकछिन चाहिँ हामी घुम्नु जाँदैछौँ।
लेक जान्छु,
कहाँ जान्छु अब थाहा छैन, लेक जान्छु या यतैतिर घुम्छु होला।
लेक जान्छु होला सायद।
Stay tune.
पानी परिरहेछ यहाँ। नाइरा छे बाबु कहाँ गएको हाम्रो? उसलाई म दामी सिन।
के अरे खाना खाएर आएको बादमा चाहिँ हामी चाहिँ यहाँ प्रोग्राम गरेको थियो कि यहाँ वार्ड्स लेक आने भनेर, तर लेकिन आधी रास्तादेखि हाम्रो माइन्ड चेन्ज भएको थियो कि, किन भन्दाखेरि पानी सिमसिम परेको थियो, फेरि नानी थियो होइन, जाऊँ कि नजाऊँ भएर त्यहाँ हामी चाहिँ एकछिन रोकेँ। अन्त पानी चाहिँ रोकेको बादमा चाहिँ फेरि हामीले डिसाइड गरेको कि जाऊँ भने अब आधा आधै जाऊँ भनेर। र हामी चाहिँ अहिले यहाँ वार्ड्स लेकभित्र आएछु नानीलाई दिपिकालाई घुमाउनु, बर्थडे गर्लहरूलाई। त्यहाँदेखि चाहिँ दिपिका मात्रै बर्थडे गर्ल, नानी त होइन, तर नि अब आमाको बर्थडे भयो भने नानी पनि बर्थडे गर्ल, बर्थडे वुमन किन नि बर्थडे गर्ल।
बर्थडे वुमन,
त्यहाँदेखि त यहाँ पानी हेर्नु न, यहाँ पानीको कति राम्रो देखेछ पानी, स्ट्याग्नेन्ट वाटर, राम्रो हरियाली। मान्छेहरू धेरै छैन आज चाहिँ, किन भन्दाखेरि यहाँ आज चाहिँ पानी परेर होला वेदरले, because of weather मान्छेहरू एकदम छैन, दुई तिनवटा मात्रै छ।
वेडनेसडे।
र हामी चाहिँ यहाँ हिँड्दैछु। मेरो नातिनीलाई मैले हिँडाएको के, मेरो बाबुलाई।
नातिनी चाहिँ सुतिरहेछ।
नानी त सुतिराखेको छ।
वाट्स लेक भ्युज हेर्नु, तपाईँलाई 360 को भ्युज देखाइदिन्छु मैले। यो हेर्नुहोस्, 360 डिग्रीको। यहाँ हेर्नु, सबैले फोटो खिचेछ, कलेज गोइङ स्टुडेन्ट्सहरू। पहिला हामी कलेज जाँदाखेरि आन्थ्यो अरे, अहिले कति साल बाद आएको। बोटिङ त गर्दिनँ अहिले। बोटिङ गर्ने आमा?
गर्दैन म,
बोटिङ गर्दैन हाम्रो आमा, अलिक डरान्छ के गर्ने।
डराउन म भयो, अहिले पानी परेछ पर्दैन।
तपाईँलाई देखाउँछु,
एउटा मोबाइल त प्लिज भित्र राख्न,
मैले नि आफ्नो फोनबाट खिच्दैछु नि त फोटो। यो हेर्नुहोस्, ट्रेडिसनल ड्रेस हो यो।
अहिले मोबाइल पानीमा।
थोडा आप लोग का खिचेका फोटो। यो कति राम्री देखेको हेर्नुहोस् त यिनीहरूलाई। They are looking so beautiful with.
साथीहरू, हामी भर्खर घरमा आइपुग्यौँ र हामीले चाहिँ वार्ड्स लेकदेखि हामीले पानी परेको थियो सिमसिम र त्यति घुम्नु नि पाइनँ, किन भन्दाखेरि त्यो नानीको लागि, किनभने नानीलाई अलिकति मतलब असुविधा हुन्छ भनेर हामी त्यहीँ एकछिन घुमेँ र हामी त्यहाँ रेस्ट गरेर पानी बिदो भइसकेर हामी बल्ल निक्लेको। अन्त निकाल्दाखेरि निकाले हामी जब निक्लियो त्यो वार्ड्स लेकदेखि निकालेको बादमा चाहिँ हामीले चाहिँ यो डिसाइड गरेँ कि चल हामी अलिकति हिँडेर जाऊँ र पुलिस पोइन्टमा पुगेर चाहिँ हामीले चाहिँ घरसम्म ट्याक्सी लियौँ। पिबीको ट्याक्सी त अब त्यहीँदेखि त पान्छ होइन र भनेर त्यो सोचेर हामी आँदै थियौँ। भरे त पछि त फेरि 101 को एउटा भाइ हुनुहुन्छ, टुरिस्ट गाडी चलाउनुहुन्छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु हजुरलाई हामीलाई ड्रप गरिदिनु भएको बदली। अन्त उहाँले हामीलाई लिफ्ट दिनुभयो र हामी त्यही उसकैद्वारा उसको गाडीमा हामी यहाँसम्म आइपुग्यौँ घरसम्म र भर्खर हामी आइपुग्यौँ। र अब मैले यहीँ दिपिका ब्लगलाई यहीँ एन्डिङ गर्न चाहन्छु र हाम्रो ब्लगलाई अगर यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् प्लिज, किन भन्दाखेरि हामीले पनि कति मेहनतले ब्लग बनाउँछौँ होइन, एउटा इच्छा लाग्छ नि त बनाउनु होइन, र कहाँ कहाँ जान्छौँ के के गर्छौँ भन्ने अब यो देखाउनुको लागि पनि हो। त त्यही कारणले प्लिज हजुरहरूले चाहिँ सेयर लाइक र सब्सक्राइब गरिदिनुहोस् र फेरि म यस्तै यस्तै नयाँ नयाँ भिडियो राम्रो राम्रो लिएर आउँछु र हजुरहरूलाई मनोरञ्जन भनौँ न अब होइन, हजुरहरूले देख्नुभयो भने त अब कतिवटा खुसी लाग्छ नि त होइन, त्यो खुसी हजुरहरूलाई म दिनु चाहन्छु राम्रो राम्रो ब्लग लिएर आएर र हजुरहरूले सपोर्ट गरिदिनुहोस् है। र अर्को ब्लगमा फेरि हामी हजुरहरूसित भेटौँला। Will see you in the next vlog. Till then, bye.